को हो यो सिमरायो चोर्ने? सो गाइस, यो लास्ट मलाई फ्रीमै दिनुभयो। यति चिसो, यति चिसो। Look at this, guys. Hi everyone, नमस्ते सबैजनालाई। Welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र अहिले भने चाहिँ हामी खोलामा सिमरायो टिप्न आइरहेको छौँ। भोलि चाहिँ शनिबार, अनि आज टिपेर लानुपर्ने हुन्छ। साथीहरू टिप्दैछन् सरले चाहिँ यहाँ। यो चाहिँ आपाले लाउनु भएको अरे। भाइ भन्ने बानी भएछ साथीहरू। अब चाहिँ हामी ऊ माथि गएको टिप्नुको लागि सिमरायो। योहरू हेर बदमास। कस्तो ब्लर भएको। हेर्नु। चिसो। निन्द्रा लागेकोहरू पनि सब भगाइदिने रहेछ पानीमा पौडी खेल्यो भने चाहिँ। ठन्डी ठन्डी हावा। हामी चाहिँ यहाँ माथि आयौँ होइन सिमरायो टिप्नु, अनि मेरो बुढाले चाहिँ टिप्नु हुँदैछ। सो के पो भन्न आँटेको थियो उसले, म चाहिँ टिप्दिनँ, उसले टिप्छ, म अलिक पारा ल्याउँदिनँ कि। अन्त ऊ यहाँनिर बिटा बनाएर राखिरहेको छ, त्यो चाहिँ म बिटा बनाइदिन्छु, बाँधिदिन्छु हो। अन्त आज चाहिँ सिमरायोको हार्भेस्टिङ हुँदैछ साथीहरू। सिमरायोको अब बिटा बनाउन आँटेको, यो अलैँचीको उयसले बाँध्नुपर्छ। क्यामेरा उयो ट्राइपोड ल्याउनु भनेको कि ल्याएन रहेछ कि। यसरी ल साथीहरू। ओ दाजु, ओ दाजु, को हो यो सिमरायो चोर्ने, हाँ? अर्काको बारीमा सिमरायो चोर्नु लाज लाग्दैन तिमीलाई? हेर, सबै चिल्ले बनाइसकेछ। के गर्नु खोजेको भाइ तिमीले? हाँ? अँ, मैले लगाएको त।
अर्ग्यानिक सिमरायो। सिमरायो सिम।
ओ चिसो छ कि साथीहरू पानी। मैले एकछिन यो सिमरायो के अरे म काटिदिन्छु, तिमी बाँध न भनेर चाहिँ यहाँ पानीमा पसेको। आमा, यति चिसो, यति चिसो। अब लास्ट एक बिटा बनाउँदैछ, त्यसपछि जाने हामी पनि। भाइको गाडी यहाँनिर आइरहेछ होइन, अनि यहाँनिर चाहिँ पुरा काम चलिरहेछ अहिले फिलहाल भने चाहिँ उयसमा खोलामा पनि पुरा। Look at this guys, सिमरायो एकदम अर्ग्यानिक। पानी एकदम चिसो छ, पुरा चिसो हावा, मरिने रहेछ टाउको दुखेर। अहिले चाहिँ टिप्दैछ सिमरायो कि, म चाहिँ बाँध्दै थिएँ, साह्रै छोटो भएर साह्रो पर्दो रहेछ बाँध्नु। पानी खेल्नु मजा आउँदैछ चिसो। सो गाइस, यो लास्ट तिन बिटा गएको छ रेडी। आउनु। तल झरेर लगाइदिनु न। यहाँ चाहिँ हेर्नु न। हामी यहाँ पिकअपमा आएको भाइको उयसमा, उनीहरूले पनि पछ्याउँदै पछ्याउँदै। सरजी, सरजी।
हामी चाहिँ यहाँ टमाटर टिप्दै रहेछ कि, अन्त 1 केजी लैजाउँ भनेको नि अहिले आउँदा। आम्बो, कुकुरहरू कस्तो मजा मजाको। ओइ! ल गाइस।
घर जा, घर जा, घर जा।
हेर्नु न यिनीहरू के भएको? त्यो क्युट। के साह्रो क्युट है। आइज, आइज, आइज। यहाँ चाहिँ टमाटर टिप्नु हुँदै रहेछ कि, टमाटर ल्याउनु आएको त। खोलाबाट आएर पनि सिधै तल सिमरायो दिइराख्यौँ हो बोजूहरूकोमा। अनि अहिले चाहिँ घर आएर म, अनि मेरो बुढा चाहिँ उतल्लो पानी लगाउनु हुँदैछ। अनि यो चाहिँ चाइनिज साग अब लगेर धोइधाइ गरेर यसको पनि बिटा बनाएर लानुपर्ने हुन्छ। यहाँनिर थियो, यसमा चाहिँ अब म धनियाँ लगाइदिनु पऱ्यो भनेको हो। मेरो पालकहरू चाहिँ यत्रो हुँदैछ। सो त्यही हो गाइस, आजको दिन पनि सब्जी उखाल्दा, लाँदा, धुँदा यस्तै छ हो बस्तीको काम। एक डोकै भइगयो त यो त आम्मा। यसको काम सकेर चाहिँ अब म बोकेर आइरहेको छु होइन। अघि यहाँनिर चाइनिज साग थियो, अनि त्यो उखालेर चाहिँ यसमा फेरि म धनियाँ लगाउँदैछु। चाइनिज साग चाहिँ मैले धोइधाइ गरेर बिटा बनाइरहेको छु, अब पुऱ्याउनु मात्रै बाँकी छ। सो त्यस्तै छ जिन्दगानी, दर्पण छाया भन्ला जस्तो भइरहेको छ। अनि आज अलिकति बिसन्चो भएर मैले भ्लगहरू पनि त्यस्तो खासै राम्रो चाहिँ बनाएको छुइनँ। त्यही हो साथीहरू, पातला पातला लगाइदिनुपर्छ। धनियाँ। बारीमा आएपछि कामै काम। रोप्नु खन्नु चाहिँ मनपर्छ कि मलाई, तर त्यो हुन्छ नि, भरे उखालेर धुने बेलामा यति अल्छी लाग्छ मलाई, के भन्नु साथीहरू। पानी लाउँदैछ मेरो बुढा टमाटर। यस्तै छ है। सो गाइस, यो चाहिँ मैले अघि परबाट टमाटर लिएर आएको होइन, यो त्यतिकै मलाई फ्रीमै दिनुभयो। अनि यहाँनिर चाहिँ घिउ छ हो, अन्त यहाँनिर चाहिँ अघि लिएको हामीले सिमरायो। अनि यो घिउ चाहिँ पुऱ्याउनु जानु आँटेको म अघिको चाइनिज सागसँग। होइन, यहाँ अर्ग्यानिक, अर्ग्यानिक, अर्ग्यानिक।